जननीं राजेश्वरीं देवीं प्रभुहंसं जगद्गुरुं पादपद्मे पयस्कृता प्रणमामि मुहुर्मुहुः।
भक्ति करत छूटे मेरा प्राण, माता जी यही मांगू मैं। भक्ति करत छूटे मेरा प्राण, माता जी यही मांगू मैं। रहे जन्म जन्म तेरा साथ, माता जी यही मांगू मैं। रहे जन्म जन्म तेरा साथ, माता जी। मेरी आशा निराशा करो जी नहीं, मेरे अवगुण हृदय में भरो जी नहीं। मेरी आशा निराशा करो जी नहीं, मेरे अवगुण हृदय में भरो जी नहीं। श्वास श्वास रटो तेरा नाम, माता जी यही मांगू मैं। श्वास श्वास रटो तेरा नाम, माता जी यही मांगू मैं। भक्ति करत छूटे मेरा प्राण, माता जी यही मांगू मैं। हाजिर हुजूर जिसने तुझे माता, हाजिर हुजूर देखा। चाहे जिसे बना ले, चाहे जिसे मिटा दे, उसको भी वो जिसने कसूर देखा, जिसने कसूर देखा, जिसने तुझे माता, हाजिर हुजूर देखा, जिसने तुझे माता, हाजिर हुजूर देखा।
फलानालाई कसले हेरिदिन्छ, घर एकछिन छोड्नु हुँदैन, चोरको चकाचकी छ, घर छोड्यो भने त चोरले चोरेर लगिदिन्छ भन्ने आज हाम्रो यो भावना भएको छ। यो भावनाले गर्दाखेरि आज हामी के भइरहेका छौँ भन्दाखेरि हेर्नुहोस्, हामी नारी शक्तिहरू पछौटे भएर हिँडिरहेका छौँ। अनि हामी नारी शक्तिहरूले यही गरिरहेका छौँ, जहाँनिर संसारिक चिज प्रशस्त रूपमा पाइरहेको छ, जहाँनिर त्यो संसारको सुख भोग हामीले प्रशस्तमा पाएका छौँ, त्यहाँनिर हेर्नुहोस् हामीलाई घर रुङ्ने मान्छे पनि हामीलाई त्यहाँनिर चाहिँदैन। त्यहाँनिर हामीलाई हर प्रकारको फुर्सद मिल्छ, हर प्रकारको समय त्यहाँनिर तपाईँ हामीलाई मिल्छ। पल पलमा क्षण क्षणमा हामीले त्यहाँनिर समय दिन सक्छौँ। तर हेर्नुहोस्, माताजीको त्यो शब्दलाई, माताजीको त्यो बाणीलाई तपाईँ हामीले जब एकपल्ट छातीमा हात राखेर सोचेर हामी अगाडि बढ्यौँ भनेदेखि हेर्नुहोस्, जसरी जगत जननी श्री माता जो माताजीलाई हामीले साथ दियौँ, त्यति नै आज सद्गुरुदेव श्री महाराजजीलाई पनि हामी यो साथ दिन सक्छौँ। आज हेर्नुहोस्, हामीले साथ दिन सक्दैनौँ, हर कोहीले हामीले साथ दिन सक्छौँ। एउटा बाल सभाको नानीदेखि लिएर वृद्ध अवस्थाको माता पिता तकसँगले हामीले के गर्न सक्छौँ भन्दा आज यो ज्ञानको प्रचार प्रसारमा हामी अगाडि बढ्न सक्छौँ। तर आज हामी तपाईँले के भनिरहेका छौँ भन्दाखेरि फुर्सद छैन भनेर भनिरहेका छौँ। फुर्सद कहिले तपाईँ हाम्रो निस्किन्छ? आज यस्तो सत्य ज्ञानको लागि, सत्यको अनुसरण गर्नको लागि माले छरेको जो बिरुवा छ, यो बिरुवालाई जगाउनको लागि, यो बिरुवालाई हर जग्गामा रोप्नुको लागि आज तपाईँ हामीले फुर्सद छैन भन्यो भनेदेखि फुर्सद कहिले तपाईँ हाम्रो निस्किन्छ? फुर्सद त कहिले पनि तपाईँ हाम्रो निस्किँदैन। यहाँ रहँदा पनि हाम्रो फुर्सद निस्किँदैन। जब हामी यहाँदेखि विदाई भएर जान्छौँ त्यतिखेर पनि हेर्नुहोस् हाम्रो फुर्सद निस्किँदैन। तर आज जितेजी तपाईँ हामीले आत्मज्ञानलाई पाएको छौँ, जितेजी भगवानको पावन नामलाई तपाईँ हामीले बुझेका छौँ भनेदेखि आज जितेजी तपाईँ हामी साथमा साथ मिलाएर सन्त महात्माको साथमा तपाईँ हामी एकैजना भए पनि तपाईँ हामी भागदौड लगाएर हामीले हर गल्ली गल्लीमा, हर गाउँ गाउँमा, हर बजार बजारमा हामी तपाईँले प्रचार गर्यौँ भनेदेखि प्रचार हुँदैन र? अवश्य प्रचार हुन्छ, तर साथ कसले दिनु पर्यो भन्दाखेरि एक भक्तले साथ दिनु पर्यो। जब भक्तले आत्मज्ञानलाई प्राप्ति गर्दाखेरि, जिज्ञासा भावलाई लिँदाखेरि, जब उसलाई जिज्ञासा लिएर ऊ दरबारमा आयो, दरबारमा आइसकेपछि माको आशीर्वाद, सद्गुरुदेव श्री गुरु महाराजजीको कृपाद्वारा आत्मज्ञान प्राप्ति गर्यौँ। हजुर तपाईँ हामीले आत्मज्ञान प्राप्ति गर्दाखेरि हामी सम्पूर्णले के भन्यौँ भन्दा एउटा हाम्रो युवा भाइले पनि त्यही भने, युवा बहिनीले पनि त्यही भने, अनि बुजुर्गले पनि त्यही भने। के भने भन्दाखेरि जस्तै कष्ट आओस्, जस्तै कठिनाइ आओस्, जे पनि परोस्, म के गर्छु, ज्ञानको प्रचारको निम्ति अगाडि बढ्छु भनेर हामीले प्रण लिइसकेका छौँ, प्रण लिइसकेका छौँ। आज त्यो प्रणलाई हामीले के गर्दैछौँ भन्दाखेरि भुलिँदैछौँ, आज त्यसलाई हामीले बिर्सिँदैछौँ। आज फेरि पनि हेर्नुहोस्, दया सागर सद्गुरुदेव श्री गुरु महाराजजीले के गर्नुहुँदैछ भन्दाखेरि त्यो प्रणलाई सम्झाइदिनको निम्ति, त्यो प्रणलाई नभुलोस् नबिर्सोस् भन्नको निम्ति आज उहाँले हामी तपाईँलाई यसरी जन्म जयन्तीको एक अवसर पर तपाईँ हामीलाई के गर्नुहुँदैछ भन्दा उठाउनु हुँदैछ, जगाउनु हुँदैछ।
किन लड्छौ सबको दरमाए, सबको मालिक, सबको दरमाए, सबको मालिक,
आज बिनती, आज बिनती।